बितिसके यो घरमा, जहाँ भित्तामा चिरिएका दीवार थिए, तर दिलमा कहिले चिरा परेनन्। सुमित्रा र रामकृष्ण, एक यस्तो जोडी जसको जिन्दगीले गहना लगाउन कहिल्यै नसक्यो, तर गहिरो माया भने सधैँ ओढायो। गाउँको पुरानो स्कुलमा कपाल चिटिक्क सिउरेर जाने रामकृष्ण महिनाको अन्तिम दिनसम्म तलबको हरेक पैसा हिसाब गरेर चलाउँथे। आटा, तेल, नुन, कहिले कहिले त चिया पनि विलासिता लाग्थ्यो। तर त्यस सादा खानीमा पनि सुमित्राको हातको मसलाले जादु भर्ने गर्थ्यो। उनको जीवनमा अभाव थिए, गुनासो कहिले थिएन। सुमित्राले रामकृष्णको हरेक थकाइलाई आफ्नो काखमा राखेर पगाल्थिन्। र रामकृष्ण, उनी हरेक साँझ फर्किँदा घरको झ्यालबाट देखिने त्यो सुमित्राको मुस्कान नै उनको संसार थियो। तर समयलाई के थाहा, कति बेला कसलाई फेरि फर्काउने हो। त्यो दिन गाउँको बाटोमा चिल्लो कार उभिएको देख्दा गाउँलेले भनिरहे, कसै ठूला मान्छे आएका छन्। रामकृष्ण हाँसे, हाम्रो गाउँले स्कुलतिर को आउँछ र ठूला मान्छे? तर त्यो ठूला मान्छे सिधा रामकृष्णकै घरतिर आइपुग्यो। सुनिल, पुरानो मित्र, अब सहरको सम्पन्न व्यापारी, तर नजरमा थियो एउटा अधुरो प्रश्न। अनि त्यो प्रश्नको उत्तर सुमित्रा थिइन्। सुमित्रा र सुनिल, कहिल्यै नसाँधिएको एउटा सम्झौता, केही प्रेम, केही विद्रोह, केही चुपचापको बन्धन। विवाहको मण्डपसम्म पुग्न नसकेको एक सम्बन्ध, जुन समाज र जातको भिडमा हराएको थियो। सुनिलले भने, गाउँमा स्कुल बनाउने इच्छा छ। तर सुमित्राको आँखा बोले, स्कुल होइन, तिमी त मलाई खोज्दै आएका हौ। हावा बिस्तारै गहिरो हुन्थ्यो। सुमित्राको मन झन अझै अशान्त हुन्थ्यो। रामकृष्ण हिजो जस्तै सरल थिए, तर संसार अलिकति जटिल भइसकेको थियो। अनि एक साँझ नीरव झिल्काहरू टल्किरहेका थिए। सुमित्रा ओछ्यानमा बसेकी थिइन्, मौन। रामकृष्णले चुपचाप सोधे, सुनिलसँग तिम्रो केही थियो? त्यो प्रश्न थिएन, त्यो त सुमित्राको मनको भित्तामा ढुङ्गा हानिएको थियो। तर उनी मौन रहिन्। उनको मौनताभित्र एक नदी बगिरहेकी थिइन्, आँसु, पछुतो, प्रेम र निष्कपटता। 3 दिनपछि चोक खाली थियो। झ्यालमा सुमित्रा थिएनन्। कुनै आवाज थिएन, केवल ओछ्यानमाथि राखिएको चिठी। रामकृष्ण, तिमीले कहिले प्रश्न नगरेको जीवनमै मैले आफैलाई धेरै प्रश्न गरे। मलाई तिमीले दिएको विश्वासको गहिराई थाहा छ, तर आत्मालाई झुट बोल्न सकिन। म तिमीबाट टाढा जाँदैछु। त्यो पुरानो अधुरो सम्बन्ध पूरा गर्नु होइन, बरु आफूलाई चिन्न। मलाई क्षमा गर। तिमी सधैँ मेरो लागि साँचो रहनेछौ। सुमित्रा। रामकृष्णले चिठी थामे, न आँसु बगाए न शब्द बोले। उनले झ्यालबाट टल्किएको जुन हेरे र बुझे, कहिलेकाहीँ साँचो प्रेम त्यागमा लुकेको हुन्छ। रामकृष्णलाई सुमित्राले लेखेको चिठीको अर्को पाना थियो। रामकृष्ण, म तिमीलाई कहिल्यै धोका दिन चाहिन, तर आत्मालाई झुट बोल्न सकिन। मलाई क्षमा गर। म तिमीलाई सधैँ माया गर्छु, तर अब म आफैसँग साक्षात्कार गर्न चाहन्छु, अग्निसाक्षी भएर। चिठीका ती अक्षरहरू केवल मसीले लेखिएका थिएनन्। ती हरेक वाक्यमा एउटी स्त्रीको पीडा मिसिएको थियो, एउटी प्रेमिकाको आत्मद्वन्द्व, एउटी पत्नीकै अपराधबोध र एउटा आमाको मौन विद्रोह। रामकृष्णले त्यो चिठी हातमा समाए। कुनै आँसु थिएन, न त झट्का नै। सायद मनभित्र बाढी थियो, तर मुहारमा शान्तिको पोखरी देखिन्थ्यो। उनी चुपचाप उठे। कोठाको कुनामा राखिएको सुमित्राको त्यो पुरानो तस्विर लिए। सायद विवाहको दिनको थियो, जहाँ सुमित्रा निधारमा सिन्दूर लगाएर निची मुस्काएकी थिइन्। रामकृष्णले फूलको माला बनाए, त्यो तस्विर अगाडि चढाए। उनले केही नबोली मनमनै भने, हुन त तिमी हिँडी गयौ, तर तिमी अझै यहीँ छौ, मेरो विश्वासमा। अर्को दिन बिहान घाम सायद सामान्यभन्दा छिटै उदाएको थियो। स्कुलको झ्यालबाट बिहानको उज्यालो छिर्दै थियो।
रामकृष्ण कक्षामा प्रवेश गरे, सधैँ जस्तै चुपचाप। विद्यार्थीहरू उनलाई हेर्दै थिए, आजको पाठ कुन हो भन्ने उत्सुकतामा। तर उनले पुस्तक खोल्नुभन्दा पहिला प्रश्न गरे, शान्त, गहिरो स्वरमा, "बच्चाहरू, के तिमीहरूलाई थाहा छ, कहिलेकाहीँ साँचो प्रेममा पनि बलिदान आवश्यक हुन्छ, होइन र?" कक्षामा एकछिन निस्तब्धता छायो। बाहिरको बगैँचामा सुमित्राले रोपेको गुलाब फुलेको थियो, लाल, उज्यालो र निस्तब्ध।